कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? फागुन महिनामा के कस्ता क्षेत्रहरूबाट लाभ हुन्छ, के कस्तो क्षेत्रमा उन्नति प्रगति हुन्छ, नवग्रहहरूले कुन ग्रहले के फल प्रदान गर्दैछन्, राम्रो नराम्रो के रहेको छ, फागुन महिनामा कहीँ लगानी गर्ने सोच छ अथवा कुनै काम सुरु गर्ने सोच छ भने त्यसको लागि फागुन महिनाको कति गते राम्रो छ, 1 देखि 29 गतेसम्मको हरेक दिनलाई केलाएर राम्रो नराम्रो सामान्य कस्तो छ पुरै चर्चा परिचर्चा गर्नेछौँ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यको कति बल रहेको छ चर्चा गर्नेछौँ। व्यापारिक वर्गका लागि कस्तो रहला, वैदेशिक यात्रा गर्न खोज्ने जनहरूका लागि कस्तो रहला, देशभन्दा बाहिर विदेशमा रहेका जनका लागि कस्तो रहला, व्यापार व्यावसायिक वर्गदेखि लिएर जागिरे जनका लागि कस्तो रहला, सो क्षेत्रमा काम गर्नुहुन्छ, प्राइभेट क्षेत्रमा, सरकारी क्षेत्रमा अथवा भनौँ विद्यार्थीका लागि कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध कस्तो रहला, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन्, यसमा कस्तो किसिमको रिजल्ट आउला, अनि गएर बच्चाका लागि कस्तो छ, विद्यार्थीका लागि, युवाका लागि कस्तो छ, अनि गएर घर गृहिणी गृहस्थजनहरूका लागि कस्तो रहेको छ, वृद्धजनहरूका लागि कस्तो रहेको छ, सम्पूर्ण विषयमा पुरै चर्चा परिचर्चा हुनेछ। तपाईले भिडियो पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र भिडियो पुरा हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष पण्डित एकलव्य आचार्य। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा आफ्नो पर्सनली चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ लगाउन खोज्नु भएको छ भने काठमाडौँमा भेट्न सम्भव हुने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँ नयाँ बस पार्कको नजिकै मेरो बसाइरहेको छु। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबरमा जोडिएर, फेसबुकमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली तपाईँले हेराउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो सम्पर्क नम्बर रहेको छ। यो जानकारीसँगै मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कन्या राशि। कन्या राशि राशि चक्रहरूमध्येको छैटौं राशि हो र कन्या राशिका लागि फागुन 1 गतेबाट सूर्य ग्रहले जब मकर राशिबाट राशि परिवर्तन गरेर कुम्भ राशिमा जानेछ तब कन्या राशिका लागि छैटौं घरमा षष्ठ स्थानमा सूर्य ग्रहको गोचर हुनेछ। षष्ठ स्थानमा सूर्य ग्रहको गोचर हुनु गोचर अनुसार चाहिँ राशिफलमा चाहिँ अत्याधिक राम्रो मानिन्छ। षष्ठ स्थाने ऋण रोग शत्रु नाश भन्ने यसले चाहिँ फल प्रदान गर्दछ। यसको मतलब जब फागुन 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर कुम्भमा जानेछ तबदेखि नै सूर्य ग्रहको फल तपाईका लागि अत्याधिक राम्रो छ। जुन रोगले सताइराखेको छ, रोगीजनहरू हुनुहुन्छ, त्यो रोगबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। तपाई एउटा उपचारको बाटोमा लाग्न सक्नुहुनेछ, एउटा शरीर चाहिँ स्वस्थ भएको महसुस गर्न सक्नुहुनेछ। त त्यस्तै गरेर मुद्दा मामलाहरूले, शत्रुवाद विवादले सताइराखेको छ भने शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ, मुद्दा मामलाहरूबाट चाहिँ आफू मुक्त हुन सकिन्छ भन्ने किसिमको समय तपाईहरूका लागि रहेको छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने समय हो तपाईहरूका लागि फागुन महिना। आर्थिक रूपमा चाहिँ विभिन्न किसिमका समस्याहरू परेका छन्, ऋणले सताइराखेको छ भने यस्तो अवस्थामा तपाई ऋणबाट मुक्त हुन सक्नुहुन्छ। आर्थिक रूपमा तपाई अब सबल हुन सक्नुहुन्छ। आर्थिक आय आम्दानीका स्रोतहरू तपाईका बढेर जान्छन् भन्ने किसिमको समय फागुन महिना तपाईहरूका लागि रहनेछ। यानि कि तीन चीजको तपाईबाटको जीवनबाट चाहिँ के हुनेछन्, नाश हुनेछन् फागुन महिनाको 1 गतेबाट। सूर्य ग्रहले के भन्यो, ऋण नाश हुनेछ, आर्थिक स्थिति मजबुत हुँदै जानेछ, अनि गएर रोग नाश हुनेछ, स्वास्थ्य राम्रो हुँदै जानेछ, अनि गएर चाहिँ शत्रु वैरी पनि नाश हुनेछन्, तपाई शत्रु मुक्त हुन सक्नुहुनेछ सूर्य ग्रहको गोचर। अर्को कुरा, षष्ठ स्थानमा बसेको सूर्य ग्रहको गोचरले आफन्तजन, इष्टमित्र, कुटुम्बजन, ससुराली पक्ष, माउली पक्ष, माइती पक्षले तपाईलाई काममा तपाईले गरेको चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ पूर्ण रूपमा सपोर्ट गर्छन्, जसले गर्दाखेरि तपाईलाई अगाडि बढ्नका निमित्त सहज वातावरण हुनेछ। अर्को कुरा, जब तपाई कुनै पनि क्षेत्रमा रहेर काम गरिरहनु भएको छ, चाहे त्यो बाटामा गरिने सामान्य कार्य होला अथवा तपाईले महलमा गरिने काम होला, काममा सानो ठुलो भन्ने कुरा छैन। तपाईले गर्ने सो व्यवसाय, कुनै पनि व्यवसाय तपाईको आफ्नो व्यवसाय फस्ट्याउन सक्नुहुनेछ। तपाईको काम दिन दुई गुणा रात चौगुणा बढेर जानेछ। तपाईको यश कृति समाजमा फैलेर जानेछ। तपाईको पदोन्नतिको योग बनेको छ। तपाईका प्रशंसकहरू बढेर जान्छन् भन्ने योग यो सूर्य ग्रहको गोचरले तपाईलाई प्रदान गरेको छ। घरभन्दा बाहिर हुनुहुन्छ, विदेशको भूमिमा रहेर काम गरिराख्नु भएको छ भने पनि यहाँनिर तपाईलाई फागुन महिनामा भने राम्रो हुनेछ। विदेशमा रहेका जनले पनि राम्रो लाभ लिन सक्नेछन् भन्ने योग तपाईहरूका लागि बनेको छ। त कन्या राशि हुने महानुभावहरूका लागि सूर्य ग्रहको गोचर अत्याधिक राम्रो छ। र अर्को गोचर भनेको चाहिँ बृहस्पतिको। बृहस्पति यति बेला भाग्यस्थानमा रहेको छ। भाग्यस्थानमा रहेको बृहस्पति तपाईको के छ त भन्दाखेरि चतुर्थ तथा सप्तम भावको मालिक ग्रह। यसर्थ पार्टनरसिप साझेदारीमा तपाईहरूले जे काम गर्नुभएको छ अबको समयमा राम्रो हुनेछ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू तपाईले खरिद गर्न सक्नुहुनेछ। किनकि माघको 17 गतेबाट उच्च भएको शुक्र ग्रह माघ फागुनको 12 गतेसम्म सप्तम भावमा रहेर उच्च हुनेछ। बक्री नहुँदासम्म उच्चगत फल दिन्छ। तपाईलाई मालव्य नाम गरेको राजयोग पनि बनेको छ। अनि सप्तमको कारक ग्रह सप्तमी रहेको छ। आफ्नो पार्टनरबाट ठुलो सफलता, ठुलो लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग हो। भने अर्कोतिर केही घर जग्गा जमिनहरू जोड्न सकिन्छ, सवारी साधनहरू केही खरिद गर्न सकिन्छ है भन्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। केही न केही तपाईको चाहिँ सामाजिक पद प्रतिष्ठाहरू बढेर जान्छ, भाग्योदय हुन्छ, भाग्यले साथ दिन्छ, धर्म कर्मप्रति तपाईको रुचि हुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि रहेको छ फागुन महिनामा। यसर्थ यो मामलामा पनि बृहस्पतिको गोचर, शुक्रको गोचर पनि राम्रो रहनेछ। भने अर्को कुरा फेरि मंगल ग्रह। मंगल ग्रह कर्कट राशिबाट वक्री भएर मिथुन राशिमा आएको छ। मिथुन राशिमा रहनु भनेको तपाईको राशि लग्नबाट के छ त भन्दाखेरिमा कर्म स्थानमा रहनु हो। कर्मस्थानमा मंगल ग्रह रहनु भनेको तपाईको लागि एकदम राम्रो कर्म प्राप्ति, कर्म सिद्धिको योग बनाउँदछ। पहिला पहिला नबनेका काम पनि मंगल ग्रहको प्रभावले तपाईको पराक्रम बढ्छ, तपाईका नबनेका कामहरू बन्छन् भन्ने किसिमको योग छ। नयाँ नयाँ रोजगारहरू, नयाँ नयाँ अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाई पहिलाको भन्दा दोब्बर मेहनती गराउनेछ, तपाईलाई दोब्बर तपाईले चाहिँ मेहनत गर्न थाल्नुहुन्छ है भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। यस अर्थमा सूर्य ग्रहको गोचर, बृहस्पतिको गोचर, शुक्र ग्रहको गोचर अनि गएर मंगल ग्रहको गोचर एकदम लाभदायी छ र बुध ग्रहको गोचर पनि तपाईका लागि लाभदायी नै मानिन्छ। तर लग्नमा चन्द्रमा र केतु बसेका छन्, यसले सामान्य रूपमा मन अस्थिर रहन सक्नेछ। तपाईलाई विभिन्न किसिमको मनमा भय त्रासहरूले सताउन सक्छ। सन्तानको मामलामा विशेष गरेर यहाँनिर ख्याल गर्नुपर्ने कुरा चाहिँ फागुनको 9 गतेबाट शुक्र ग्रह अस्त हुँदैछ। फागुनको 9 गतेबाट शनि ग्रह अस्त, 12 गतेबाट शुक्र ग्रह वक्री हुँदैछ। यो अवस्थामा कन्या राशि भएका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सन्तानको मामलामा भने अलिकति समस्या उत्पन्न हुन सक्छ। सन्तानको काममा बढी दौडधुप गर्नुपर्ने अवस्था अभिभावक वर्गलाई रहन सक्छ। जो विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूका लागि 9 गते पछाडिका दिनहरूमा पठन पाठनमा बाधा उत्पन्न हुन सक्छ। स्टुडेन्ट भिजामा विदेश जान खोज्नु भएको छ, त्यसमा पनि तपाईहरूलाई बाधाहरू रहन सक्छन्। तपाईको बुद्धि विवेक अनुसार काम गर्नुपर्ने, बुद्धि विवेकले गलत किसिमको चाहिँ निर्णय गर्न सकिन्छ अथवा बुद्धि विवेकको सही प्रयोग गर्न सकिँदैन भन्ने किसिमको योग तपाईहरूका लागि बनेको कारणले विद्यार्थी भाइ बहिनीहरूका लागि 9 गते पछाडिका दिन अलिकति अप्ठ्यारो र जो गर्भवती स्त्रीहरू हुनुहुन्छ उहाँहरूले पनि अलिकति सतर्कता फागुन महिनामा राख्नुपर्ने देखिन्छ र बच्चाको प्लानिङ गर्नको लागि त्यति राम्रो चाहिँ फागुन महिना तपाईको लागि नरहन सक्छ राशिका दृष्टिकोणले। यद्यपि बच्चाको प्लानिङ गर्ने जस्ता कुराहरू अथवा विशेष तपाईका पर्सनल कामहरू भनेको आफ्नो चिना टिप्पणी कुण्डली कस्तो चलेको छ, कस्तो चाहिँ दिन दशाहरू चलेका छन् भन्ने कुरा एकचोटि चाहिँ ग्रह दशा चिना टिप्पणी चाहिँ गुरुहरूसँग हेराएर त्यो विषयमा सल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ।
अनि पहिलादेखि नै अलिकति फ्रस्ट्रेसन डिप्रेसनको शिकार भएका व्यक्तिहरूलाई अनि यो फागुन महिनामा केही हदसम्म डिप्रेसन बढ्न सक्छ, भनौँ फ्रस्ट्रेसन बढ्न सक्छ, मानसिक तनावहरू बढ्न सक्छ भन्ने योग तपाईहरूका लागि बनेको छ। भने अर्को कुरा, प्रेम सम्बन्धमा रहेका जति पनि जोडीहरू छन् प्रेम सम्बन्धमा पनि केही न केही दिक्कतहरू रहन सक्छ है 9 गते पछाडिका दिनमा भन्ने देखिएको छ। अब हामीहरू चर्चा गर्छौँ बच्चाहरूको विषयमा। बच्चाहरू यानि कि 10 वर्षभित्रका बालबालिकाहरू, बच्चाहरूको विषयमा चर्चा गर्दाखेरि फागुन महिनामा अलिकति अस्वस्थ रहिरहन सक्छन्। विभिन्न किसिमका स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले सताइरहन सक्छ। खानपानमा विचार पुर्याउनु पर्यो, मौसमी चेन्ज हुने समय हो हैन, जाडो समय थियो त्यो हटेर अब गर्मीको समय सुरु हुने हो, त्यसमा चाहिँ अलिकति मौसमका कुराहरूले परिवर्तन हुँदाखेरि अलिकति असर गर्न सक्छ। बच्चाहरूका लागि त्यति राम्रो छैन। विद्यार्थीका लागि पढाइमा डिस्टर्ब हुन सक्ने, स्टुडेन्ट भिजामा चाहिँ विदेश जान खोज्ने जनहरूलाई पनि केही हदसम्म समस्याहरू रहन सक्ने खालको समय हो भने अभिभावक वर्गलाई सन्तानका केही कुराहरूले पीडा दिन सक्ने समय हो। प्रेम सम्बन्धमा को विषयमा चर्चा गरेँ मैले भने अब दाम्पत्य सम्बन्धमा सुरुवाती दिन एकदम राम्रो देखिन्छ। दाम्पत्य सम्बन्धले आफ्नो पार्टनरको कुरा, आफ्नो चाहिँ श्रीमानको अथवा आफ्नो श्रीमतीको कुरा सुनेर अगाडि बढ्दा, उहाँको राय सल्लाह लिएर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि पनि राम्रो देखिएको छ। सुरुवाती दिनहरू एकदम राम्रा छन्। पछिल्ला दिनहरूमा केही सामान्य बाधाहरू रहन सक्छन्। त्यसको लागि देवीको आराधना गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। देवीको आराधना गरेर अगाडि बढ्नुहोस्, व्यापार व्यावसायिक वर्गले राम्रो हुनेछ। अब अर्को कुरा, वैदेशिक यात्रा गर्न खोजिरहेका व्यक्तिहरू अथवा देशभित्रै अथवा बाहिर देशको लागि यात्रा गर्न खोजेका व्यक्तिहरूका लागि एकदम राम्रो छ। सुरुवाती दिनहरू एकदम राम्रा छन्। पछिल्ला दिनमा शुक्र ग्रह वक्री भए सँगसँगै शनि ग्रह अस्त भए सँगसँगै केही सामान्य समस्याहरूले बाधा अड्चन आउन सक्छन्। त्यसका लागि समयमै शनि शुक्रको पूजापाठ अथवा स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अब भाग्यको एकदम साथ तपाईहरुलाई रहेको छ, किनकि सूर्य ग्रह राम्रो छ, मंगल राम्रो छ, बृहस्पति राम्रो छ। यसर्थ भाग्यको 85%, 85% भाग्यबल पनि तपाईहरुका लागि रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि चर्चा गरेँ मैले, विदेशका जनहरूका लागि चर्चा गरियो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि राम्रो छ। पार्टनरबाट बहुमूल्य चिज वस्तुहरू उपहार प्राप्त हुन सक्छ। भनौँ सुनका गरगहनाहरू अथवा भनौँ मोबाइल फोन, त्यस्तै विशेष गिफ्टहरू फागुन महिनामा तपाईँले प्राप्त गर्न सक्ने योग बनिराखेको छ। युवाजनहरूका लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन् भन्ने खालको योग छ। एकदम युवाजनहरू एकदम खट्ने, सामाजिक कुरामा कार्यमा पनि एक्टिभ हुने खालको समय छ भने घर गृहस्थ सम्हालेर रहेका वृद्धजनहरूका लागि एकदम राम्रो छ। वृद्धजनहरू धर्म कर्म गर्ने, शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुने, हैन, आध्यात्मिक क्षेत्रहरूमा जोडिने वृद्धजनहरूका लागि योग बनेको छ। अब जागिरमा रहेका जनहरूका लागि जागिरमा प्रमोसनका निमित्त भने केही हदसम्म राम्रो मानिए तापनि बुध ग्रह यहाँनिर 15 गतेबाट मिनमा गए पनि बुध ग्रह फेरि त्यहाँनिर वक्री अस्त विभिन्न किसिमका योगहरू बनाइराखेको कारणले गर्दाखेरि भनौँ अथवा अलिकति शनि अस्त शुक्र वक्री हुँदै गर्दाखेरि प्रमोसन हुन्छ भन्ने योग त प्रबल छ, तर सामान्य त्यो चाहिँ बुध ग्रहले यानि कि तपाईँको बाणीले गर्दाखेरि कहिलेकाहीँ प्रमोसनमा चाहिँ समस्या पुर्याउन सक्छ। बोल्दा विचार नपुर्याएको कारणले प्रमोसनमा समस्या पुर्याउँछ कि भन्ने छ। अचम्म लाग्ला सुन्दाखेरि, मैले बोलेका कुराले प्रमोसनलाई समस्या पार्ला र भनेर तपाईलाई सुन्दा त सामान्य लाग्ला, तर तपाईको बोलीको कारणले प्रमोसनमा समस्या हुन्छ कि भन्ने देखिन्छ। अन्यथा राम्रो रहेको छ। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सकिन्छ भन्ने छ। कन्या राशिका लागि पनि समय राम्रो छ। हामीले सबै विषयमा चर्चा परिचर्चा गर्यौं। अब हामीहरू चर्चा गर्छौं कि फागुन महिनाको कति गते तपाईको लागि राम्रो र कति गते तपाईको लागि नराम्रो। फागुन महिनाको 1 र 2 गते, फागुन महिनाको 1 र 2 गते कन्या राशिका लागि राम्रो छैन। 1 र 2 गते खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक यात्रा हुन सक्छ, साथीभाइले धोका दिन सक्छन्, काम विलम्ब हुन सक्छ भन्ने दिन भएको कारणले 1 र 2 गते सकेसम्म शुभ काम, नयाँ काम हैन, त्यस्ता कामहरू नगर्नु, लामो दूरीको यात्रा नगर्नु। 1 र 2 गते तपाईको लागि राम्रो छैन। अब 1 र 2 गते पछाडि तपाईको विषयमा चर्चा गर्नु पर्दाखेरि 3, 4, 5, 6, 7, 8, 9 गते, 9 गतेसम्मका दिनहरू तपाईहरुका लागि एकदम राम्रा छन् भने 10 गतेसम्मकै दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने फागुन महिनाको 11 गते र 12 गतेको दिन सामान्य हो, नराम्रो भनेर नराम्रो दिन होइन, धेरै राम्रो पनि होइन, सामान्य किसिमको दिन हो 11 र 12 गते। 11 र 12 गते यहाँबाट अगाडि बढिसके पछाडि 13, 14, 15, 16, 17 गतेसम्मका दिनहरू तपाईहरुका लागि 18, 19, 19 गते बिहान 11 बजेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा देखिएका छन्। यी दिनलाई राम्रो भनिन्छ भने 19 गते बिहान 11 बजे पछाडि 20 गते 21 गते दिउँसो 1 बजेसम्म, यो कुरा राम्रोसँग बुझ्नुहोला। 19 गते बिहान 11 बजे पछाडि 20 गते र 21 गते दिउँसो 1 बजेसम्मको समय फागुन महिनाकै सबैभन्दा अशुभ हानिकारक दिनको रूपमा तपाईहरुका लागि साबित हुन सक्छ। अशुभ समाचार सुन्नुपर्ने अवस्था हुन सक्छ, घटनाहरू घट्न सक्छन्, आर्थिक हानि नोक्सानी कष्ट हुन सक्छ, मानसिक कष्ट शारीरिक कष्टहरू रहन सक्छन्, काममा विलम्ब हुन सक्छ भन्ने किसिमको समय भएको कारणले यो 3 दिन चाहिँ तपाईहरु सतर्क रहनुपर्ने देखिन्छ। अब यहाँदेखि अगाडि बढेको अब 22, 23, 24, 25, 26, 27 गतेसम्मका दिनहरू एकदम राम्रा छन् भने 28 र 29 गते भने तपाईका लागि फागुन महिनाको खर्चिलो दिनको रूपमा साबित हुन सक्छन्। अनावश्यक खर्चहरू हुन सक्ने, अनावश्यक चाहिँ तपाईलाई तनावहरू हुन सक्ने खालको समय भएको कारणले 28 र 29 गते पनि फागुन महिनाको राम्रो छैन। यो कुरालाई अलिकति नयाँ काम सुरु गर्दा यात्रा गर्दाखेरि विचार गरियो भने हामीहरूले दुःख पाउँदैनौँ हैन, र कुनै काममा चाहिँ छिटो सफलता मिल्छ। यो कुरा ख्याल गरेर अगाडि बढ्नुहोस्। त फागुन महिनाको कति गते राम्रो कति गते नराम्रो 1 देखि 29 गतेसम्मका दिनहरू केलायौँ। अब हामीहरू चर्चा गर्छौँ कि कन्या राशिका लागि फागुन महिनामा शुभ अङ्क चाहिँ तपाईहरुका लागि के रहेको छ त भन्दाखेरि 2 अङ्क तपाईहरुका लागि शुभ रहनेछ। शुभ रङ तपाईहरुका लागि रातो रहनेछ। शुभ दिशा तपाईहरुका लागि यहाँनिर दक्षिण दिशा रहनेछ। दक्षिण दिशा तपाईहरुका लागि शुभ रहेको छ भने इष्टदेवता माता भगवती दुर्गाको आराधना गर्नुहोस्। दुर्गाको मन्त्र दुम दुर्गाय नमः मन्त्र जप गर्नुहोस्। तपाईहरुका लागि भाग्यको 85%, 85% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, कन्या राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा मैले हजुरहरूमाझ प्रस्तुत गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो प्रेडिक्सन कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र हजुरहरूलाई भिडियो मन परेको खण्डमा सम्पूर्ण आफ्ना साथीभाइ इष्टमित्रहरूलाई भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला अनि गएर प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि हजुरलाई आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली एकचोटि बनाएको छैन, बनाउने इच्छा छ अथवा हेराउने इच्छा छ, पर्सनली रूपमा ग्रह शान्ति पूजापाठ लगाउने इच्छा छ, काठमाडौँ नजिकै हुनुहुन्छ, लक्ष्यवर्ती हवन ग्रह शान्ति पूजापाठ चौरासी पूजा कुनै पनि एकाह सप्ताहहरू लगाउने इच्छा छ भने तपाईले आफ्नो घरमा बोलाएर पनि पूजापाठ लगाउने, काठमाडौँमा भेटेर ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन तपाईहरूले सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर देशकै पनि दूर दराजबाट हेर्नुभएको छ, विदेशबाट हुनुहुन्छ भने तपाईहरूले फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी पनि ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्शहरू लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन व्यक्त गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।